यो भिडियोमा चाहिँ हामी टाइप्स अफ नम्बर पढ्छौँ है त, जसमा चाहिँ रहेको छ धेरै टाइप्स अफ नम्बर छ, नेचुरल नम्बर, रियल नम्बर अनि त्यसपछि होल नम्बर भन्ने छ। तर हामी अहिले सिम्पल पढ्न लागेको नम्बर भनेको चाहिँ अड नम्बर र इभन नम्बर। यो टाइप्स अफ नम्बर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हामीले एउटा पेन किन्यौँ भने पेन कति प्रकारको हुन्छन्? जेल पेन पनि हुन्छ, बल पेन पनि हुन्छ, फाउन्टेन पेन पनि हुन्छ, मार्करको पेन पनि भयो, यो मार्कर पेन पनि भयो, हो कि होइन? त्यसै गरी नम्बर पनि सबै एउटै हुन्छ त? हुँदैन है त। अब नम्बर एउटै नभएपछि कस्तो कस्तो खालको नम्बर हुन्छ त हामीले पढौँ है त। फर्स्टमा रहेको छ अड नम्बर र इभन नम्बर। अड र इभन कसरी चिन्ने भन्दाखेरि एकदमै इजी छ। अड नम्बरको चाहिँ लास्टमा सबै नम्बरमा, फर इक्जाम्पल मैले 825 893 यत्रो ठुलो नम्बर नि हेर्ने बित्तिकै हामीले थाहा पाउन सक्नु पऱ्यो कि यो अड हो कि इभन हो। डाइरेक्टली थाहा पाइन्छ है। कसरी भन्दाखेरि यो सबै अगाडिको यो ठुलो नम्बर देखे पनि यो अगाडिकोलाई के पनि गर्नु पर्दैन, यसलाई हेर्दा पनि नहेरे हुन्छ। लास्टको नम्बर एउटा हेरेपछि हामीलाई थाहा भइहाल्छ अड हो कि इभन नम्बर हो। कसरी भन्दाखेरि जुन नम्बरको लास्टमा 1 आएको छ, 3 आएको छ, 5 आएको छ, 7 अथवा 9 आउँछ भने यसलाई चाहिँ अड नम्बर भनिन्छ। अघि हामीले 8 2 5 8 7 9 3 लेखाएको थियौँ नि, यो लास्टमा 3 आएको छ नि, भनेपछि यो के रहेछ? अड नम्बर रहेछ। लास्टमा 3 आउने बित्तिकै अड। लास्टमा 1 आयो 251, यो अड रहेछ। त्यसपछि 355 लास्टमा 5 आएको छ, यो पनि अड रहेछ। अथवा लास्टमा 357 आएको भए अड, 9 आएको भए पनि अड है त। अब इभन नम्बर चाहिँ कसरी चिन्ने त? इभन नम्बर हेरौँ है त। इभन नम्बर पनि इजी नै छ एकदमै। लास्टमा 0 2 4 6 8 आयो भने चाहिँ इभन नम्बर हुने रहेछ। भनेपछि 100 अड हो कि इभन हो? लास्टमा 0 छ, इभन हो। 256 लास्टमा 6 आएको छ, इभन हो। 258 भएको भए के हुन्थ्यो? 2058 भएको भए यो पनि इभन नम्बर हुन्थ्यो। भनेपछि इभन नम्बर पनि एकदमै सजिलो रहेछ चिन्नको लागि। अब याद गर्ने चाहिँ कसरी त? अड नम्बरको 0 2 4 6 8 यो याद गर्न कस्तो गाह्रो है, अनि अड नम्बरको 1 3 5 7 यो याद गर्न नि कस्तो धेरै टाइम लाग्छ जस्तो लाग्छ। तर इभन नम्बरको याद गर्न चाहिँ एकदमै सजिलो छ। जसलाई 2 को टेबल आउँछ त्यसैमा छ है एन्सर। जस्तै 2 को टेबलमा मैले के सिकाउने गरेको छु भन्दाखेरि 2 0 जादेखि लेख्नु भनेको थिएँ नि। 2 0 जा 0, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8। यो लास्टको नम्बर हेर्नुहोस् त, 2 को टेबलमा 2 4 जासम्म जे जे आउँछ नि त्यो सबै नम्बरहरू लास्टमा आयो भने इभन नम्बर हो भनेर थाहा पाउने। भनेपछि लास्टमा 2 0 जा 0, 2 4 6 8, 2 4 जासम्म मात्र आउनु पऱ्यो क्या। त्यसपछि त यी नम्बरहरू आयो भने इभन नम्बर रहेछ भनेर थाहा भइहाल्छ। अब हामी क्वेसन सल्भ गरौँ है त, कुन इभन हो कुन अड हो तपाईँ भन्नुहोस् है त। ल, यो क्वेसनहरू मैले लेखेको छु, आइसम्म छ। यसलाई चाहिँ तपाईँले सबैमा इक्वल्स टु लेखेर अड हो कि इभन हो भन्नु पऱ्यो है त। तपाईँले भिडियो एकछिन पज गर्नु होला, पज गरेर क्वेसन लेख्नु होला, अनि त्यसपछि अड हो कि इभन हो लेख्नु होला है त। त्यसपछि म फाइनल एन्सर भनिदिनेछु। ल, लेख्न सुरु गर्नुहोस्। ओके, अब हामी एन्सर हेरौँ है त। यो 312 भनेको अड हो कि इभन हो? मैले के भनेको छु, अगाडिको कुनै नम्बर नै नहेर्ने, यो 3 नहेर्ने, 1 पनि नहेर्ने, लास्टको हेर्ने। यो लास्टमा के छ? 2 छ। 2 हुने बित्तिकै त के हो? 2 1 जा 2, 2 को टेबलमा आयो भनेपछि यो इभन नम्बर हो, इभन नम्बर हो। अब लास्टमा 0 आयो भने के हुन्छ भनेको थिएँ मैले, यो पनि इभन हो। सी नम्बरको लास्टमा 9 आएको छ, 1 3 5 7 9 आयो भने अड हो। यो पनि 3 आएको छ, यो पनि अड हो। अब यो 0 0 1 छ, सर 0 आएको त इभन भन्नुभएको थियो भन्नु होला है फेरि। तर हामीले अगाडिको 0 0 को मतलबै हुँदैन, लास्टको हेर्ने हो। लास्टमा 1 छ, 1 भएपछि त अड भयो, यो अड भयो। यो 123 यो पनि अड भयो, लास्टमा 3 छ, लास्टमा 4 छ इभन, लास्टमा 7 अड, लास्टमा 8 यो इभन। ल, यसरी हामीले गर्न सक्छौँ है त।